च्याङ्राहरू त एक भारी रहेछ त गाँठे यहाँ त। ल हेर, दसैँ तिहार सिधेर नि अझै रहेछ त च्याङ्रा। कति कति हो अब बुझ्न पर्यो, पैसो मिल्यो भने चाहिँ लानु पर्यो। के गर्ने, बुढाले फेरि लोकल जोमसोमको भनिदिनुहुन्छ, लैजानै पर्यो। यहाँ दाम बाम हुँदैछ।
अहिले चाहिँ हामी यहाँ यो सलनमा आयौँ।
बिफोर अनि आफ्टर देखाउनुपर्छ है।
ल ल, बाई बाई।
खुट्टामा जेल नि कतिहरू देखाएको थिएँ। ल यिनीहरूको जेल र फोको जेलले चाहिँ सेम, अनि मेरो चाहिँ ह्यान्डमा पनि।
मेरो झन् कति नराम्रो।
ल
राइट ह्यान्डमा पनि।
अब अझ चम्चाले खाने।
राइट ह्यान्ड।
मुझे लाख समझाया दिल ने मेरे, मुझे लाख समझाया दिल ने मेरे, हाँ मगर मैंने दिल की न मानी। दीवानी मैं दीवानी, साजन की दीवानी, दीवानी मैं दीवानी, साजन की दीवानी।
ओके, कान्छोलाई देखाऊँ। कान्छो
कारखाना महिना छोडिहाल्नु न। ल त कारखाना छोडिहाल्नु। यताभित्र छ है।
आज चाहिँ मैले यहाँ बङ्गुरको खुट्टा भने खुट्टा त होइन, यो बङ्गुरको हड्डी चुस्ने हड्डीको सुप चाइनिज स्टाइलमा चटपटेको लागि सुकुटी च्याङ्राको। अनि यहाँ चाहिँ सामग्रीहरू सबै रेडी। यो चाहिँ मेरो बहिनीले काटेको, कोही कोही मैले काटेको। यहाँ ससेज, अन्डा, गाजर सबै हालेको छ, गोलभेडा, प्याज सबै छ। अनि यता चाहिँ पिनट्स अहिले रेडी हुन्छ। अझ भाइ बुहारीहरूलाई, बहिनी भदिनीहरूलाई सबैलाई चटपटे बनाएर खुवाउने। चटपटे रेडी भएको होस् त
अनि यो खाने।
है। आज चटपटे बनाएर खुवाउँदैछु है सबैलाई। अब यो पछि अरे पक सुक्ने आउँदैछ है जनताको।
मलाई टक सुप हाल्यो नि त, सुप हाल्नु नि त
त भात खाने अहिले? हेलो एनिया, कस्तो भएछ चटपटे?
ए मम्मीसँग आइदिनु हुन्छ।
मम्मी चाहिँ यहाँ भात खाने हुन्छ।
सुप हाल्दै त
यो माया दिदीले नि यहाँ चटपटे खाँदैछ।
आइज त।
ल हेर यो दुइटा, ओ my God, यो चाहिँ यहाँ बसेछ,
नसक्नेहरू मान्छेमा म हाफ मात्र खान्छु।
यो चाहिँ मेरो। हामी चाहिँ अब आज मेथलानको डाँडामा रनिङ त के हुने, वाकिङ गर्न जाने। कान्छा भाइ अनि मेरो भतिनी। Hello, good morning.
Good morning.
हामी कहाँ जाने राजा?
हिँड्न जान लागेको।
मेथलानको डाँडा। आज कति बजे छ? अघि हामी 6 बजे उठेर अब जाने हो। हुन त मान्छेहरू त कोही कोही फर्क्यो होला, हामी चाहिँ अब बल्ल जाँदै। ल हामी चाहिँ हिँड्दै हो के अरे, कोही कोही मान्छेहरू त गएर नि फर्किसकेछ। हामी चाहिँ 6 बजे उठेर अलिक ढिलो भयो। कोही चाहिँ त 4 बजे उठेर जाँदो रहेछ। अनि हामी त अनि 6 बजे उठेको कहाँबाट हुन्छ त, त्यही पनि हामी पनि भ्याउँछौँ। अब गयो भने 8 बजीसम्म त घर फर्केला नि, होइन? होइन, 8 बजे 8:30 बजीसम्म घर फर्केला हो।
8:30। अरू बेला 8:30 बजे पुग्छ के अरे।
ल यो चाहिँ धर्मस्थली स्कुल। यहाँ चाहिँ को परेको थियो है पहिला, रेखा हो कि को हो, विक्रम हो, त्यो विक्रम त होइन होला। ल राम्रो बनाएको छ है। कतिजना जाँदैछन्, कतिजना हेर्दैछन्।
यो बाटोमा पहिला घरै थिएन, अहिले त घरै घर बनाएको छ। कहाँ यहाँ स्कुल भनेको? ए लिटल बेल्स स्कुल रहेछ नि त। पहिलेदेखि त कता हो थियो के? आमामा, घरै घर बनाएछ त। हिँड्ने बाटोमा सानो बाटो पहिला त यता केही थिएन, अहिले त घरै घर।
अहिले चाहिँ फुपू हिँड्दै हुनुहुन्छ।
हेलो, ल फुपू चाहिँ हिँड्दैछ अहिले।
पुसै हजुर नि छिटो आउनु, अनि यसरी हिँडौँला हिँड्नु। ल ल बाई गाइस।
हामी चाहिँ डाँडातिर हिँड्दैछौँ। यो थाकिसक्यो क्या होइन, यहाँ थाक्यो यो बाबा रोक्नु भन्ने। ल हाँसा मात्रै हिँडेको बाबासँग। यता हामी जाने खान्छ। यता चाहिँ सागहरू पनि बेच्दो रहेछ, फलफुल फ्रेस फ्रेस। हामी चाहिँ अब यताबाट माथि जाने। डाँडा नचढ्दै स्यासै भइगयो। ल यतापट्टि माथि। ल हामी चाहिँ यो उकालोबाट आएछौँ। ऊ त्यो त कोही कोही चाहिँ त्यो पिच रोड हुँदै जाँदो रहेछ माथि। अब यो डाँडाबाट आयो भने एक्सर्साइज अलिकति एक्सर्साइज पनि हुने भनेर भाइले यता डाँडाबाट ल्यायो।
मैले चाहिँ हाम्रो घर खोज्दैछु।
फुपू भदिन त थाक्यो क्या हो।
थाके जस्तो
ल हिँड बाबु हिँड।
मैले हामी
ल फुपू त थाक्यो त अलि नथाक्नु पर्ने यो त। फुपू त अलि बानी छैन र पो। ल बाटो चाहिँ यस्तो डरलाग्दो छ है। यो चाहिँ फुपूसँग आउने भनेर
अहिले एकछिनमा आउँछु खाना लिएर। हजुर
निद्रा मेटाइ के अरे निद्रा नबी नबी उठेछ होइन। ल खोइ कहाँ अहिले हाम्रो घर भन्छ कता हो कता हो।
हाम्रो घर देखेन हजुर।
ल जाबी माथि गएर हेरौँ ल।
ल उकालोबाट हिँडेर आइनहरू थाके। ल
ल हामी चाहिँ लामो सास फेरौँ अब। आइज त्यो त थाक्यो।
ल
ल म चाहिँ अब हिँडेको अब। यो माथि जान्छ
माथि
ए ए आइज। बाटो किन्छ।
कहाँबाट आउँछ क्या मान्छे।
यो चाहिँ एपार्टमेन्टहरू अनि त्यहाँ चाहिँ दिव्य दर्शन भवन थियो। यो चाहिँ अहिलेको निकै चलेकै भवन हो, दिव्य दर्शन भवन हो। ल यहाँ चाहिँ बल्ल आइपुग्यो होइन। होइन अलिअलि थाकेको अवस्था। ल खुट्टा पनि लडबडायो यसको, तैपनि यसले ट्राई गर्दैछ। ऊ यो त भाग्यो त, फुपूलाई जित्ने भयो कि अहिले त। बाबाको हातमा मात्रै हेर्नु चाहिँ यसलाई सजिलो हुँदो रहेछ, छोडेर गयो भने चाहिँ यसलाई गाह्रो हुँदो रहेछ। सबै फर्किसक्यो। ल हामी तिनजना चाहिँ अझै हिँड्दैछौँ, आइपुगेको छैनौँ,
हामी अब गन्तव्यतिरै जाँदैछौँ,
जाँदैछौँ, अझै आउन बाँकी नै छ।
आइपुग्न लागेछौँ, आइपुग्न लाग्यो।
आइपुग्नु ला।
अब
अब फ्रेस पानी खाने भने भाइले कता रहेछ? मूलको पानी होला नि खान्छ, मूलको पानी खाने अब गएर। गर्मी नि भयो, तिर्खा नि लाग्यो। ल यहाँ तोरीबारी छ।
मस्टार्ड प्लान्ट
अनि पछि मेन कुरा यहाँ चाहिँ घरेरी बिक्रीमा कसैलाई जग्गा चाहिएमा यहाँ सम्पर्क गरे हुन्छ। राम्रो ठाउँ छ, मर्निङ वाक गर्ने यस्तो बाटो पनि छ। अनि माथि घरेरी बिक्रीमा
सानो सानो चिया दोकान खोलेर यहाँ पैसा टन्न कमाउन सकिन्छ।
चटपट दोकान पनि राखेको
ओइ कहाँ छ? अनि यहाँ कहाँ यो कहाँ चाहिँ तलैतिर गएर खान्छ सबै।
यहाँ त खाँदैन होला कि।
चिया के चिया चिया
ल यहाँ बिचमा चाहिँ फेरि रेस्टुरेन्टहरूको एडभर्टाइज रहेछ बिच बाटोमा चाहिँ। कुन रेस्टुरेन्ट राम्रो छ भने देखाएको। अब कता कताबाट होला नि। ल जाऊँ, अब यता तल झर्ने हो हामी। ल अब चाहिँ हामी यता तल झर्ने रे। हामी यताबाट आयौँ, अहिले त माथि भन्दा सरङकोट होला कि नि, सरङकोट हो कि कता हो। अब यता चाहिँ फेरि यता झर्ने। अब ल बाउ छोरी चाहिँ तल जाँदैछ। छोरी थाकेर बाउले हातमा समात्दा हातमा समातेर हिँड्दैछ। म यिनीहरूको पछि पछि भिडियो खिच्दै हिँड्दैछु। ल कस्तो चराको साउन्ड सुनेर कस्तो आनन्द आउने। हजुर ल भित्र चाहिँ घनघोर जङ्गल छ। रातितिर हिँड्न त डरै हुन्छ होला यार। अहिले त बिहान मान्छे मान्छे हिँड्छ र पो। अनि यता चाहिँ सम्म बाटो। म नि यिनीहरूको पछि पछि हिँड्दैछु है। पसिना त अलिअलि निस्किसक्यो मेरो नि। एक दुई अलिअलि त बोसो त घट्यो होला भन्ने हामीलाई लागिरहेछ। कता पानी खाने
पानी त सुकेको सानो
हो र? यहाँ पानी खाने छ अरे मूलको फ्रेस वाटर। अब यहाँ पानी खाएर फेरि हामी चाहिँ लम्किन्छौँ रहेछ क्या पानी खाने ठाउँ। यो चाहिँ fresh pure water from the Himalayan. सबैजना यहाँ पहिलो पानी भरेर लाँदो रहेछ बोतल बोतलमा।
झन् उताको
खै मैले खाने
मिठो रहेछ पानी। ल यसरी फोपर खिच पानी खाएर। सानो नै रहेछ क्या। यो सानो होला नि।
यो पिउनुहोस्, यता पिउनुहोस् बहिनी, यताबाट पिउनुहोस्।
ए भिडियो यो सानो नि सेम होला।
सेम हो।
ल
नमस्ते। ए मितन, पानी भर्न आएको? मोटरसाइकलमा?
हजुर
मोटरसाइकलमा आएको?
ल फ्रेस वाटर खाइयो,
ए
मोटरसाइकल लिएर आएको?
रिल्याक्स फिल भयो फुपूलाई।
अँ ल
अब फुपू अब हिँड्छ यस्तो मजाले दौडिन्छ। अब दौडियो म दौडेँ।
हेरौँ है फुपू दौडेको हामी। वे मै ढल्न लागेँ गाइस, don't mind हल्लिया भने। ल फुपू भाग्नु। अहिले चाहिँ हामी के भन्छ भर्खरै फ्रेस वाटर खाएर आएको। अनि अहिले चाहिँ हामी के हो बस पार्कको बाटो जान लागेको।
रेस्ट गर्ने
अहिले चाहिँ हामी रेस्ट गर्दैछौँ थाकेर बाबा।
Hello, good morning.
अनि त्यही हो। अनि एकछिनमा चाहिँ फुपूको साथी बेस्ट फ्रेन्डको घर जाने रे।
सारे
हजुरको बेस्ट फ्रेन्डको घर होइन?
त्यसो निसै हो न, निसै सैनी सैनी घर जाने भात खान सैनी र म
ए अँ सैनी सैनी। अनि उता चाहिँ पोखरा चिसा खोला रेडा पिता आश्रम प्रवेशद्वार।
1 बजी आउँछु भन्थ्यो, अब आएन है पुग्नु।
अनि एकछिनमा चाहिँ म भ्यू देखाउँछु। बाई बाई भन्नु, एकछिनमा भेटौँला भन्नु।
बाई बाई, एकछिनमा भेटौँला फेरि। अहिले बाई भनेर फेरि भेट्यो भने के होला। एकछिनमा भेटौँला, सी you later.
अँ पुसैनी छिटो आउनु यहाँ।
कहाँ? पछि पुसै र म आउने हो नि, पुसै म त बाबासँग आउने है नेक्स्ट टाइम चाहिँ।
अँ ल बाई।
पुसै नै आउँछ नि।
अँ
ल हामी चाहिँ अहिले तलतिर पानी खाएर एकछिन रेस्ट गरेर हिँड्दै हो। ल भदैनी चाहिँ रिफ्रेस भएर अब चाहिँ भाग्न सक्छ अरे। ल हेर भागेको, अघि हिँड्न गाह्रो थियो, अहिले त पुतुत्तै भाग्यो है यो त तल भनेर हो क्या हो। ल हामी पनि तल झर्दै माथि गएर पानी खाइयो, फ्रेस प्योर हिमालयनको पानी खाइयो। कति मान्छेले त त्यहाँ भरेर बोतलहरू ल्याएर ल्याउँदो रहेछ।
सुन न,
के रहेछ? बाघ खोजेको रे।
होइन बाँदर
ए ल यहाँभित्र जङ्गलमा चाहिँ भदैनीले
गाइस, अनि मैले चाहिँ बाँदर भेटाइसकेँ।
यसले चाहिँ यहाँ बाँदर भेटायो अरे, कता रहेछ कुनि?
ऊ बाँदर अनि
बाबालाई भन्छ त्यहाँ।
बाबा यता हेर्नु न, हेर्नु न, हेलो हेर्नु।
हेर्दैन
घाम पनि जान लागिसक्यो। अनि अहिले चाहिँ हामी अर्चल बोट पुग्न लाग्यौँ।
अड्चल बोट है
अर्चल बोट हो नि त यहाँबाट, अनि बल्ल बस पार्क हो।
यहाँको।
हेर्नु यस्तो फोहोर चाहिँ नफालिदिनु होला।
यसले नि बोट त्यस्तो भन्नै पर्छ, तर के गर्नु मान्छेहरूलाई जति भने फेरि फालिहाल्छ।
ओके
त्यो सफा हुनुपर्ने हो कि। ल
ल बाई गाइज, हामी एकछिनमा भेटौँला, बाई।
भेटौँ। ल हिमालले माथिको आकाश यस्तो देखेको, घाम आउन आउन लाग्यो होला सायद। ल भाइले चाहिँ दिदीको झोला छोरीको ज्याकेट सबै बोकेर हिँड्यो। मैले फेरि मोबाइल केमा राख्ने भनेर झोला लिएर आएको, त्यसलाई गाह्रो भयो। के भयो अब बोक भने क्या बाबालाई, अब त हिँड्न सक्छु, अघि त भागेको होइन, अब फेरि अब तँलाई कहाँ बोक्न सक्छ, ड्याडी यत्रो हुन लाग्यो, फुपूभन्दा ठुलो भइसकेको छ। ल अब चाहिँ फेरि पोखरा देख्न लाग्यो। यता नि ठुलो बस्ती भइसकेको छ तलतिर। अघि हामी हिँड्दै आएको त्यताबाट, अहिले चाहिँ गएको बाटो अर्कैतिर। म चाहिँ भदैनीले फुल दिएर कानमा सिउरेर हिँडेको है। त्यो चाहिँ बजारलाई दिने भने होइन, यो चाहिँ आफ्नो बजारलाई लगिदिने थियो। ल फुपूलाई दिएर फुपूले कानमा लगाएँ। ओहो कति राम्रो देखेको फुल।
न अर्को
फेरि कता खोज्न गयो आइज, त्यो झारतिर नजाके किरा आउला, किरा त होइन अरे के के आउला, आइज। ओ यहाँ बिचमा कस्तो राम्रो रेस्टुरेन्ट बनाएर रहेछ। के को यो बाँसको? ओ बाँसै बाँसको रेस्टुरेन्ट, तर बन्द छ त, कि भरे खोल्ने हो? ए बाँसै बाँसको रेस्टुरेन्ट रहेछ, कस्तो मजाको।
खोल्ला नि अब बियरको बन्द भएको।
ए मजाको रहेछ है रेस्टुरेन्ट, बाँसै बाँसको रेस्टुरेन्ट। ल यहाँनिर चाहिँ पूर्वेली सेतो खाना यो चाहिँ कुसाले हेर्छ क्या यस्तो, त्यो मान्छे त्यो भाइको होइन एउटा त्यो छ है उहाँ कता
हेर टिकटक हेर्छ र।
मोटे मोटे मोटे।
कता छ मोटे मोटे भाइ भेनाले हेर्छ क्या। ल यहाँबाट चाहिँ हिमाल कस्तो राम्रो आउँछ। हामी चाहिँ अहिले चिया है हाउस अफ बेकरी बसिरहेको छ। यहाँ चाहिँ हामीले चिया र क्रोसन खाने। ए यहाँनिर रहेछ एउटा फेरि बिस्कुट भयो, बिस्कुट दिनुहुन्थ्यो फुपू र कुसे के अरे रेखा र उसले त्यसलाई बिस्कुट दिन्छु। यहाँ बिस्कुट छैन कतै? बिस्कुट यो उसलाई दिने होइन, यो रेखा दिएर भेनाले दिन्थ्यो, अब यसलाई दिन पऱ्यो नि फेरि। अब यसलाई चाहिँ बिस्कुट दिन पर्यो। ओहो यसले होइन खाने भनेर ल फेरि खान्छ खाने फेरि है, खान खायो। ऊ ल खाएको रहेछ है। कस्तो बटर क्र्याकर्स कस्तो टाइगर। मलाई त ठिकै खासै उस लाग्दैन। अनि तृप्ति भेना रेखाजीलाई मनपर्छ क्या।
हाम्रो चिया पनि आयो।
भेनीलाई क्रोसेट हो, कति ठुलो हो हेर्दै। वा गिलास मजाको रहेछ भाइ, हुन्छ खिच्छ। ओहो कस्तो मजाको गिलास, पहिलेको डिजाइनमा तर न्यु स्टाइल।
तपाईँ के खान्छ नि? तपाईँ के खान्छ?
धेरैले खाना भन्दाखेरि उयो गर्नुपर्छ।
सिद्धियो? खान्छ खान्छ।
थाहा छ भोक लागेर चाहिँ क्या, त्यही भएर छेउछेउमा आएको।
ल तपाईँहरू नि आफ्नो ब्रेकफास्ट इन्जोय गर्नु।
हामी पनि इन्जोय गर्छौँ अब।
ल ल भाइ चेस।
ल चेस ल खायो। ए चिनी हाल्न पर्ने रहेछ, चिनी नहालिकन खाएको।
मिठो छ? ए खाएँ, अब तिनवटा रह्यो है।
ल अब म चाहिँ गाउँबाट बहिनीले ल्याइदिएको फ्रेस फ्रेस भन्दा नि यो अर्ग्यानिक दुध खाँदैछु, घरकै भैँसीको दुध,
आफ्नो बाजे गऱ्यो। हेलो, कता हौ? म ढिलो हुन्छ बाबु फेरि।
फुपूले नि दुध खायो त
बहिनीले कुटबी डाँडाबाट ल्याइदिएको।
फुपूले दुध खायो।
यो फुपूले अब दुध खान लागि।
हो छिटो।
ल मेरो भदानी नै पोषण र दुध खान ला खेल्दै के पुरा फेरि।
एल्भिन फर्स्ट हुन्छ फुपूलाई दिदिने है।
ल हेर यसको खाने स्टाइल हेर, खेल्दै है कान्छा, खेल्दै खान्छ यसले चाहिँ।
बाबु आउँदैन
के भनेको?
होइन यो सेतै खाले हो अरे, तिहारी फुल। यसको फेरि फोन मात्रै आइरहेको छ,
अब यहाँ कतिवटा फुल जानु कोपिला।
ठुलो दिदीको चाहिँ फोन मात्रै आइरहेको छ।
यहाँ अब यहाँ 100वटा फुल छ।
ए है यो
अब यो दामी हुन्छ क्या, लर्र सबै।
यहाँ सबै फुल छ, फुलै फुल हुन्छ।
कस्तो राम्रो भयो,
यो रातो, यो सेतो।
यो सबै किनेको होइन है, आफै बनाएको।
आफै जमाएको रे बुहारीले घरमै। यो चाहिँ बकमबली होइन, बकमबली मिक्स रहेछ है यो।
यो चाहिँ मिक्स।
हजुर हजुर, कतिजनालाई पानी सिक्नु
यसको अब यसको बेबी हो दिदी।
अँ आमा त्यहाँ नि राम्रो भइरहेछ।
अब यो यस्तै फुल्छ। यसको आमा त्यो हो के? त्यो आमा,
यो कुनाको आमा छोरी।
आमाको बच्चा।
अनि यो कसरी आयो त फेरि मिक्स?
यो मिक्स त मैले कति वर्ष अगाडि एउटा किनेको, त्यसपछि बनाएको, यसको पनि बनाएको।
ए फेरि यो पो राम्रो रहेछ, यो पनि मनपर्छ मलाई, यो सेतो र रातो टुप्पोमा के
यिनीहरू बेबीहरू ब्लिडिङ हार्ट भन्छ त्यसलाई। यसको नाम चाहिँ ब्लिडिङ हार्ट,
टिका लगाए जस्तो क्या होइन। ए नाम ब्लिडिङ हार्ट हो।
फुल व्हाइट
यो चाहिँ के अरे लालुपात के अरे ए बङबली, बङबली हो र यो।
होइन, बगम्बली व्हाइट, व्हाइट बगम्बली यसरी व्हाइट हो, प्योर व्हाइट।
ए म त लाल अर्को भनेको, लालुपाती पो भनेको त। हो हाम्रो आमै चाहिँ
आमासँग पार्टनर गरेर
अब
खाजा साजा खाएर
मैले
यहाँ चाहिँ अब फेरि ओरेन्ज बगम्बली हुन्छ, यो ओरेन्ज मिसिङमा।
आमासँग पार्टनर गरेर एउटा ड्राई क्लिनिक खोल्ने भयो।
के रे
आमासँग पार्टनर ड्राई क्लिनिक खोल्ने भयो।
किन
आमालाई हातको प्योर हातले कपडा
ल हेर के के भन्छ भन्छ कान्छाले। त्यो चाहिँ हाम्रो गाडी राख्ने ग्यारेज, ऊ तल चाहिँ पहेँलो चाहिँ हाम्रो घर, यताको माइत घर। त्यहाँ खिचिसक्यो अस्ति दिदीले, त्यहाँ खिचेर नै आयो। उता चाहिँ घर, यहाँ 5 मिनटको बाटोमा मेरो घर छ। यहाँ चाहिँ माइत घर, त्यहाँ चाहिँ उस घर। कान्छा ल खेल बिनिसा खेल, त्यो टोक्ला तँलाई।
तिमीले नि बिनालाई पिर्छ नि त बाबु, त्यही भएर नि त। ल हेर यसको अचटु। अब साइकल सुल्टो चलाउला भनेको त त्यसलाई पल्टाएर पिप्रेलो हो। सुल्टो चलाउ कान्छा, सुल्टो चलाउ, त्यो सिधा गरेर चलाउ त्यो साइकल है। ल हेर सबै ढलाएर यहाँ भुइँभरि फालेर। अब यो नटी गर्ने बेलै हो यसको, होइन नटी? बेला नै यस्तो ऊ अब सिधा गर्नु लाग्यो त्यसले ऊ के उपाय लाउँछ भनेर त डोरी ल्याएर बाठो त बाठो रहेछ। ल अब खेल ल।
कतिखेर जाने नि?
अहिले 12 बजी जाने हो। ल कान्छा खेल अब सिधा गरेर खेल। ल फुपूलाई देखाइदिए त साइकल चलाएर। ल यता हो है कान्छा, ल आऊ, ल आऊ यता आऊ, ल घुमेर आऊ। ल हेर एल्भिनले साइकल चलाउन जानेछ। ढिच्यु फेरि फुपूलाई किटिदिएला है। ल जाऊ उता जाऊ, उता चलाएर जाऊ। ल ल फेरि चल। ल फेरि एकचोटि एक राउन्ड गर न, तिम्रो एक्सर्साइज हुन्छ। ल फेरि गर है कान्छा, ल जाऊ। ल जा जा, बाई बाई। फुल आयो, फुललाई नभत्काऊ फेरि मम्मीले गाली गर्छ। तिमीले हाने खाने त फुपूलाई थाहा छ, हाने खाने त तँलाई कसले हान्यो भने त। ल आइज, ल आइज कान्छा, आइज, कमान कमान कान्छा कमान। ओ तिमीलाई बिनी नि यहाँ खेलिरहेछ। ढिज्यो इस्याप। Okay okay, one more time. Okay, यहाँ रमाइलो लागिरहेछ नि यहाँ होइन। Come in please, come in please, come in please. ढिसियो फुपूले रोकिदिउँ। ल फुपूको खुट्टामा आइज न, ठ्याक्क रोकिदिन्छु क्या फुपूले। ढिस्यु ढिस्यु। ओ एक्सिडेन्ट भयो फुपूको फेरि, थाक्यो? ल त एकछिन रेस्ट गर, एकछिन रेस्ट गर है। ओके